लेख्ने चलन छैन, आफै बुझिन्छ। यो ई भएको इरेसनल नम्बर ई छ नि, 2.73 समथिङ छ, त्यो त्यस्तो बेलाको लग एक्स हो। यदि हामीले चाहिँ नि त्यसको डेरिभेटिभ कति हुँदो रहेछ भनेर हेऱ्यौँ भने f of x plus delta x गर्नुहोस्, इन्क्रिमेन्ट दिनुहोस्, log x plus delta x हुन्छ। अब नाउ हामीले हिजो पढेको dy by dx अर्थात् f dash x को फर्मुला चाहिँ limit delta x tends to 0 f of x plus delta x minus f of x upon delta x हुने कुरा भइहाल्यो। अब यो limit delta x tends to 0, यहाँ चाहिँ यो मैले खालि यस भ्याल्यु सब्स्टिट्युट मात्रै गरेँ, log x plus delta x minus log x divided by delta x। अब यो चाहिँ limit delta x tends to 0, यहाँ हामीलाई एउटा थाहा छ log a minus log b लाई के लेख्न सकिन्छ, log a by b। यो लगरिथमिकका के प्रपर्टिजहरू छन् त्यही यहाँ गर्छौँ हामी। यो भने यस्तो भयो log x plus delta x upon x whole upon delta x already there। र अब यो limit delta x tends to 0, यो चाहिँ भयो log 1 plus delta x by x upon delta x भयो। अब यहाँ एउटा लिमिटको थ्योरम समरीय छ र त्यो थ्योरमले के भन्छ भने limit x tends to 0 log 1 plus x by x भयो भने चाहिँ 1 हुन्छ भन्ने एउटा लिमिटमा थ्योरम छ, लिमिटमा यो थ्योरम छ। त्यही भएर यो अलिकति यहाँ करिब करिब मिले जस्तो छ। हेर्नुहोस्, limit x tends to 0 log 1 plus x by x अलिकति केही मिल्या छैन, त्यो मिलाउन सकिन्छ। यहाँ यदि हामीले यहाँनिर अपन x गरेर इन्टु x गरिदियौँ भने log 1 plus यो टोटललाई x सम्झिनुहोस्, log 1 plus x by x, अनि यहाँ चाहिँ अहिले मिल्या छैन, डेल्टा x tends to 0 भयो भने upon delta x upon x also tends to 0 नै भइहाल्छ। त्यसलाई धेरै चाहिँ हामीले उ गर्नु जरुरी छैन, त्यही भएर त्यो हामीले because भनेर त्यो लेख्नु पर्ला। त यहाँ हामी यसलाई भन्छौँ limit delta x tends to 0 log 1 plus delta x upon x upon delta x upon x।
यहाँ
Log x को डेरिभेटिभ निकाल्ने तरिका यो छ।
98 2 4 4 6 8 4 3
अर्को एउटा एक्सपोनेन्सियल फंक्सन e को पावर x को डेरिभेटिभ निकाल्ने पनि सेम तरिका छ।
5
म यहीँनिरबाट गरिदिए नि हुन्छ। मानौ f of x बराबर e को पावर x छ, त्यसको डेरिभेटिभ निकाल्नु छ भने x plus delta x भने e को power x plus delta x हुने भयो। यो सकियो, सकिसक्यो।
फर्क्यो
ए यसमा नि यसैलाई अब यो फर्मुला नलेखिकन यहाँ के होला, यहाँनिर e x plus delta x minus e को power x upon delta x। यहाँ चाहिँ यसलाई हामी सेपरेट गर्न सक्छौँ होइन, यसलाई e को पावर a plus b लाई e को पावर a into e को पावर b जस्तै e को पावर x चाहिँ म सिधै कमन लेखिदिन्छु। यहाँ बच्छ e को power delta x minus 1 upon delta x।
Double delta x minus upon delta Delta x.
अब एउटा लिमिटमा अर्को थ्योरम छ, यहाँनिर लेख्छु limit x tends to 0 e को power x minus 1 upon x भए 1 हुन्छ भन्नु छ। यो जनरल कुराहरू हुने नि, यिनीहरूको प्रुफ चाहिँदैन, जनरल कुरा त्यहाँ युज हुने कुराहरू हुने।
Yes.
त limit delta x tends to 0 यो e को power delta x minus 1 upon delta x into e को पावर x छुट्टै राखिदिने हो भने यो 1 भइहाल्यो, into e को Power x यो 1 भएको कारण यो यसको कारणले त्यो यस e को पावर x को डेरिभेटिभ e को पावर x नै भएको कुरा हामी भन्छौँ त्यसलाई।
Delta x minus 1 upon delta x into e power x into e power x.
डेरिभेटिभभित्र अलिकति डिटेलमा गयो भने त धेरै कुरा छ त्यो भित्र।
सर, एउटा चाहिँ गरिदिनु, ए को पावर एक्स।
ए को पावर एक्स, भेरी गुड। ए को पावर एक्स को डेरिभेटिभ ए को पावर एक्स लग ए हुन्छ।
हो, त्यही सर, एकचोटि
त्यो कसरी हुन्छ त्यो कुरा हामी देखाइदिन सक्छौँ। यहीँनिर यसैसँग जोड दिँदा नि हुन्छ है, ए को पावर एक्स को।
लेखेको छैन।
यो सकियो अहिले आउने एफ ड्यास एक्स भने चाहिँ अब कति हुने भयो त? फर्मुला आफै गर्नुहोस्, यहाँनिर लेख्नुहोस्। Limit delta x tends to 0 a को power x plus delta x minus a को power x upon Delta x.
delta.
यहाँनिर एउटा लिमिटकै थ्योरम, लिमिट र डेरिभेटिभ एकदमै इन्टर रिलेटेड छन्। ए को पावर एक्स कमन आयो, ए को power delta x minus 1 upon delta x. त्यहाँ फेरि एउटा थ्योरम छ लिमिटमा, limit x tends to 0 a को power x minus 1 upon x छ भने लग ए हुन्छ त्यसको भ्यालु, लग ए। यहाँ ए को पावर एक्स त रह्यो नै हैन, यो चाहिँ मैले भने log ए हुन्छ यसको भ्याल्यु इन्टु ए को पावर एक्स अर्थात् ए को पावर x log ए हुन्छ।
Log a को power x log
अन्त त्यहाँ पनि यो ई लाई पनि ए नै सम्झिनुहोस् त, कसरी होला? ई को power x into log e हुनुपर्ने हो नि, तर लग ई को भ्याल्यु 1 हुन्छ, त्यही भएर ई को पावर एक्स नै रहन्छ।
हो, वान।
यो पनि ई को पावर एक्स को डेरिभेटिभ नि यहाँ हामी इन्टु लग ई को रूपमा पनि लेख्न सक्छौँ।
यो एलाई
ई भने एउटा इरेसनल नम्बर हो जो चाहिँ 2 र 3 को बिचमा पर्छ। अहिले यति जान्नु
ए को भ्यालु पनि
2.713 कति छ कति छ, त्यो त पाइको 3.14 भने जस्तै त्यस्तो छ, इरेसनल नम्बर। यो त ए भयो, ए भने कुनै जनरल नम्बर हुन सक्छ।
यस्तो लगरिथममा मात्रै जोडियो हुन्छ कि के?
एक्सपोनेन्सियल फङ्सन लगरिथमिकसँग जोडिन्छ।
दुई
लग र एक्सपोनेन्सियल त एकदमै जस्तो भनौँ हामी यहाँ 49 can be written as 7 को स्क्वायर भनेपछि यसलाई लगमा लेख्ने तरिका के हो? Log of 49 to the base 7 equal to 2, तल झार्ने तरिका हो त्यो एउटा। जसो 8लाई 4 को कति पावर लेख्न सकिन्छ भन्ने समस्या आयो मानौँ, 4 को पावर 1 गर्दा 4 हुन्छ, 2 गर्दा कति भइहाल्छ? 16 भइहाल्छ। अब त्यो खोज्ने कसरी त? ट्रायल एन्ड इररबाट हेर्दा त्यो क्यालकुलेटर हान्दा समस्या पर्छ नि त। अब यसलाई यहाँ एक्स मानिदिने हो भने log of 8 to the base 4 बराबर एक्स। अब यसको माध्यमद्वारा चाहिँ निकाल्ने तरिका हुन्छ। त्यो एउटा पावरलाई चाहिँ तल झार्ने बेसमा ल्याउने तरिका हो खासमा।
Sir, del x tends to 0 a to power x minus 1 by del x equal to 1 हुँदैन र?
1 हुँदैन, लग ए हुन्छ। ई को केसमा 1 हुन्छ,
Sine theta by theta equal to केमा हुन्छ?
1 हुन्छ।
हुन्छ भने त्यो पनि हुने होइन?
यो साइन थिटासँग कहाँ मिल्यो र?
सर, एउटा
यो किताब एकैछिन एकैछिन है, 11 किताब कहाँ देखिरहेको थिएँ मैले? यहाँ यहाँनिर छ। यो उहाँले निकाल्नै भएको रहेछ। ए यहाँ छ, एकैछिन है, लिमिटमै छ।
त्यो सोलमै छ सर।
यो किताब फलो गर्दै हुनुहुन्छ भने सब कुरा छ, तपाईँहरूले केही धेरै चिन्तै लिनु पर्दैन। यहाँनिर गरिदिएकै छ। Limit x tends to 0 a को power x minus 1 upon x बराबर log ए, प्रुफै गरेको छ, सानो प्रुफ छ, हेर्नुहोस् है। ओके, ई को केसमा 1 भयो,
सर, यो कसरी बनाउनु?
यो भयो।
यो कसरी बनाउनु?
ए कसरी बनाएन तपाईँ?
आधा हिजोको हो त्यो। म हिजो आएको थिएँ।
हिजो आउनु भएको थिएन, फर्स्ट प्रिन्सिपल सिकाउनु पर्यो। फर्स्ट प्रिन्सिपलको फर्मुला यो हो,
मैले आज मात्रै भएको
सर, एउटा एक्सको पावर एक्सको केस चाहिँ सुरुमा देखाइदिनु।
एक्स को power x, very interesting. Yes, x को पावर एक्स अलिकति लेन्दी छ तर सजिलो छ।
डिफ्रेन्ट छ। हो, यो क्यालकुलेटर।
त्यही देखाउँ त, अप्लिकेसन अफ डेरिभेटिभको गराइदिउँला। मेन कुरा भन्न खोजेको थिएँ आज मैले।
ल डेरिभेटिभ x को पावर x को हेर्नुहोस्। ल ल ल ल, log को पावर x को पावर x, यो भन्नु र यो भन्नु एउटै। पहिलो कुरा
ई को पावर log को पावर x log को पावर x log x।
x को पावर x हैन, log x को पावर x, x को पावर x,
E को पावर
यो दुईटै एउटै आउँछ। यो प्रपर्टिज अफ लगरिथमिकबाट हामी देखाउन सक्छौँ यसलाई। ई log, अहिले यति बुझे हुन्छ, ई र लगले 1 को काम गर्छ, त्यो x को पावर x हुन्छ भने जस्तो सम्झिनुहोस् अहिलेलाई। अब x, अब हामीलाई चाहियो f of x plus delta x चाहियो। अब यो भन्दा हामीले यो प्रयोग गर्नेछौँ किनकि योले सजिलो गराउँछ, त्यही भएर यो चाहिँ अब यसैलाई फेरि म यसो लेखिदिन्छु, ई को पावर x log x लेख्न सकिन्छ। यो हामीसँग एउटा प्रपर्टी छ, log x को पावर m भए m अगाडि ल्याउन मिल्छ। ल यसलाई चाहिँ लेख्न मिल्यो कति त भन्दा e को power x plus delta x अनि log x plus delta x, यति लेख्न मिल्यो। इन्क्रिमेन्ट दिएँ मैले, जहाँ जहाँ x थियो वहाँनिर x plus delta x गरेको अवस्था हो। Now first प्रिन्सिपलको डेफिनेसन लगाउनुहोस्। Now f dash x equal to, तपाईँ बुझ्नुहुन्न, अब हिजोको कुरासँग जोडियो नि, यो त म्याथ हो नि, के गर्नु भने अब गर्नु के, हिजोको क्लास छुट्यो तपाईँको क्यालकुलसको। के के च्याप्टर पढाइ भयो तपाईँहरूको? सब भइसक्यो? के बाँकी छ? यहाँ मैले फर्मुला लेखेन है। फर्मुला एफ ड्यास एक्सको तिमीहरूलाई थाहा छ, f of x plus h minus f of x upon, के अरे एक्समा बानी परेको छु म, f of x plus delta x minus f of x upon delta x है।
त्यो डेल
त्यो सर त्यहाँ सर हामीले लेख्नु पर्दैन
भ्याल्यु राखे मात्र हो,
यसलाई यसमै लेख्नु मिल्छ।
सर।
लेख्न मिल्छ।
सर हामीले लेख्नुपर्छ पर्दैन सर त्यहाँ?
अब त्यहाँ किताबमा डेल्टा एक्स युज गरे हुनाले तिमीहरूलाई फेरि एच कहाँबाट ल्यायो भन।
एच लेख्दा पनि
एच भने भए ई को power x plus h log x plus h हुन्थ्यो। त्यो डेल्टा एक्समा अलिक टाइम कन्ज्युम हुन्छ भनेर म खासमा बढी एच युज गर्छु, तर उतावालाले डेल्टा एक्स नै युज गरौँ सर भनेपछि मैले भने अब सबैलाई डेल्टा एक्स युज गरौँ। ओके, अब यो भइसकेपछि यो त मैले फर्मुलामा मात्रै राखेँ। अब यदि हामीले d by dx of x को पावर x खोज्यो भने यसको फाइनल भ्यालु के आउँछ त्यो हामीले खोजिराखेका छौँ। त यो यहाँबाट के आउँछ कि अब यसलाई केवल सिम्प्लिफाई गर्ने कुरा मात्रै छ। यहाँ म पहिला भित्र गुणन गरिदिन्छु। यो भित्र गुणन गर्दा के आउँदैछ, e को power x log x plus delta x हैन, plus delta x times log x plus delta x, यति भयो। यो माइनस त्यो चाहिँ छँदैछ e को power x log x upon delta x। अब हामीले के गरौँ कि यहाँनिर यो सेपरेट गरौँ, यसलाई चाहिँ कति लेख्न सकियो,
E को power x log x
e को power x log x plus delta x अनि plus delta x times
log x
sir त्यो उपरको स्टेपमा बुझाइदिनु न।
log, ए सेपरेट गर्न खोजे हो सरी, e को पावर
त्यो लगलाई गुणन गर्नु राख्ने होला नि।
log power log x र डबल log
लग राख्नु
log a plus log a into b लेख्ने
e को पावर
टर्ममा लिनु पर्यो log x।
त्यही भएर
मल्टिप्लाईमा होइन, मल्टिप्लाईमा।
यसो सही
हुन्छ नि।
एकछिन है,
एक स्टेप अझै लेख्नु पऱ्यो सर।
यसलाई हामीले e को पावर x log x लाई अलग पार्नुपर्ने हो।
Sir, log A plus B log A into B लेख्ने
निकाल्ने
त्यो प्लसलाई इन्टु गराउने क्या माथिको,
के
log A plus B log A into B.
त्यो माथिको प्लसलाई इन्टुमा लैजाने क्या सर।
हजुर, त्यो इन्टु
सेपरेट गरेर
लग होइन नि,
गरेर लेख्न मिल्छ होला।
कमन लिनु पर्यो।
त्यो प्लसको ठाउँमा सेपरेट गर्न
माथि थियो नि त्यो लग भित्र।
ई डबल लेखेर सर, त्यो माथिको बिचको प्लस छ नि, त्यसमा ई डबल लेख्ने अनि फर्स्ट सेकेन्डमा सेपरेट गर्ने क्या, अनि कमन लिने।
मिल्छ होला।
सेपरेट गरेर सर कमन लिनु पर्यो। त्यही नै गर्ने।
कमन आउँदैन होला नि त।
e को power x log x plus delta x एउटा ठाउँमा इन्टु e को
अनि प्लस
Power del x
power del x times
log
Log x
log x plus delta x एउटा ठाउँमा
X delta x
त्यो त उयो
माइनस e को पावर x log x यो अपन डेल्टा x छँदैछ। अब यसले चाहिँ के गर्छ
सर त्यसलाई गर्दाखेरि एक्स लग एक्स अनि एक्स लग डेल्टा एक्स लिन सक्दैन सर, प्लसमा हो नि।
सर, त्यो एकछिन माथिल्लो स्टेप बुझाउनु सकिँदैन?
हो?
एकछिन मलाई माथिल्लो स्टेप भनिदिनु भयो त्यो।
एकछिन है,
Second last,
log x plus del x separate
second last sir, second last.
Delta x, x plus delta x log x plus delta x ठिकै छ। X times log x delta x times log x plus x times e
के बनायो,
late गर्नुपर्छ।
के लेखेको माथि?
put गर्ने, पुट हेर्नुहोस्, पुट के गर्ने कि लेट y बराबर यो x log x गर्ने, यो पार्टलाई x log x लाई मैले के माने y, त्यही भएर मैले सुरुमा y मानेको थिएन यहाँ। अहिले f of x भने y नसम्झिदिनु होला कृपया, या y को सट्टा के अर्कै युज गर्नुहुन्छ भने के युज गर्नुहुन्छ भने पनि ठिक छ,
Why मानिदिन्छ भने सजिलो
जेड मान्ने क्या, जेड मान्यौँ हामी,
ओके सब। अनि z माने नि भयो है, जे माने नि हुन्छ, त्यही समस्या छैन।
जेड मान्यो भने तल माथिको एचएक्स र तल इक्वल हुन्छ। माथिको एचएक्स र वाइ फेरि एउटै मान्ने हुन्छ क्या सर।
त्यो बानी हामी वाइमा पर्या हुनाले
माथि नै वाइ मानिदिनु राख्नु।
त्यही भएर जेड मान्नुपर्छ।
त्यही y चाहिँ यहाँ कहाँ आयो भन्न सक्नुहुन्छ भने z लेख्नुहोस्, ठिकै छ, ओके z।
जेड लेख्न सर।
अब म के गरौँ कि z केही न केही एउटा इन्क्रिमेन्ट दिन्छु म, केही न केही increment z plus
del x.
del x नदिउँ, केही अरू दिउँ, z plus a, z plus a दिउँ।
डेल जेडै दिउँ।
यो कस्तो भन्छ?